सास फेर्न सक्दैन।
त यस्तो रहेछ गाइज। धुन्चे यता
अनि पछाडि छ भ्यू।
लिएर हिँड्नु भइसकेपछि चाहिँ राख्दै हिँडिरहेको छौँ। लिङ र डक्टर हो
साथीहरू, हामी जानुपर्ने चाहिँ यहाँ।
ल ल दामी। चारजना कुइरेहरूको म चाहिँ गाइड हो पर्दैछ। अनि हामी ल। Hi everyone, Sewa, welcome back to my YouTube channel and welcome back to my traveling vlogs guys. हामी छौँ अहिले घरमा अनि रूपा पनि यहाँ रेडी हुनुहुँदैछ। अनि हामी जाँदैछौँ अहिले चाहिँ कहाँ जाँदैछौँ है?
हेर्दै गर्नुहोला हामी कहाँ कहाँ पुग्छौँ।
Let's go guys. बाहिर चाहिँ मौसम चाहिँ पानी परिरहेको छ अनि पानी पर्दा पर्दै पनि हामी चाहिँ हिँड्दैछौँ। अब हामीसँगै यहाँ रहनु होला। ओ my God, oh my God, गएको ल गाइज, गएको। यहाँ पानी पर्दैछ, त्यही भएर भिडियो चाहिँ राख्नुपर्ने हुन्छ। Let's go. रुपी आइपुगी, झरी परिरहेछ गाइस हाम्रो चाहिँ। यस यस, अलि अगाडि आउनु रुपी। हेलो साथी, यस रुक जाऊ रुक जाऊ रुक जाऊ रुक जाऊ साथी त। साथीहरू हाम्रो ट्रेकिङ चाहिँ यस्तो हुँदैछ। रूपाको हालत त्यस्तो छ, हाम्रो यो खुट्टामा यस्तो भइसकेको छ कलरफुल। अनि हामीलाई एक्स्ट्रा रेनकोट पनि किनेर लगाइसकेको छौँ। बाउको त्यो ज्याम चाहिँ यस्तो छ।
एउटा मात्र लाउनु।
हामीले तर होइन यो अब बाइक साइकतिर हिँड्दाखेरि चाहिँ यहाँनिर माइक किन्नु पर्ने क्या हामीले। माइक त किन्छु त भनेको थिएँ, 5000सम्ममा राम्रै आउँछ भनेको थियो रतन दिदीको दादाले।
होइन, मेरो त माइक थियो हौ, यस्तो सानो खालको माइक थियो मेरो त, कहाँ हरायो हरायो।
तिम्रो त त्यही त होला। ल साथीहरू, हामी यस्तो झरीमा पनि हामी टोखा पुगिसकेका छौँ अहिले। तपाईँहरूलाई लाइभ प्रसारण, ए लाइभ लाइभ त होइन, तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेको छौँ कति पानी परिरहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। रूपा पुरा राइडमा छ होइन साथीहरू, म चाहिँ पुरा पछाडिबाट ढाड दुखिसक्यो यति घुम्ने चाहिँ। त्यही हो साथीहरू, हामी अपडेट गर्दै जान्छौँ, तर पानीले हामीलाई पुरा डिस्टर्ब हानिरहेको छ भ्लगिङ गर्नको लागि। अनि हामीलाई अब राइडिङ गर्नलाई त भन्नै पर्दैन कति डिस्टर्ब भइरहेछ। आनन्दले होइन यो अब रेनकोट स्यानकोट फालेर आनन्दले हिँड्न पाए त कति आनन्द हुन्थ्यो होला, तर केही छैन, हामी हिँड्नु गर्दै गइरहेको छौँ। ल है साथीहरू, कति छ भनाइ
केही छैन साथीहरू, हेर्दै गर्नु होला, हामी जे जस्तो भए पनि हामी
पुग्नेछौँ यार। पनि माथि निस्किसक्यौँ, बाटो त कसम साथीहरू यस्तो ठाडो, अनि ड्रोनिङ चाहिँ यत्रो घुम्ती हाम्रो जङ्गलतिर लाग्दै गयो साथीहरू। हामीहरू चाहिँ
फोटो खिच्नु।
साथीहरू, तर आउने गाउने गाडीहरू चाहिँ टन्न हुँदो रहेछ। तपाईँहरू गाडीमा पनि जान सक्नुहुन्छ, नुवाकोटको गाडी, नुवाकोट जाने गाडी साडीहरू हुँदो रहेछ। प्रशस्त हाम्रो पछाडि गाडीहरू अगाडि पनि जाँदैछ। Look at this, oh my God, पानीले त क्यामेरामा पानी पसिसकेछ गाइस। राखेँ ल। ठाउँ हेर्नु न है साथीहरू, ठाउँ हेर्नु, राम्रो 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 राम्रो, के विधि राम्रो हुने हो, के विधि राम्रो हुने। बाटो पनि त्यस्तै छ फेरि, पानी परेको त्यस्तै, केटी केटी हिँड्ने त्यस्तै, भोक लागेर परान परेको त्यस्तै। आऊ आऊ जाऊ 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 जाऊ। अवस्था। अनि हामी आइपुग्यौँ अहिले त्रिशुली होइन, त्रिशुली आइपुग्यौँ। अब यहाँनिर खानासाना खाएर हामी निस्किन्छौँ साथीहरू। यात्रा यस्तो छ, हाम्रो अवस्था यस्तो छ, केही छैन तर खैर। हजुर, हामी खाना खान लागेको, खाना रूपा उता। ल हामी खाना खान्छौँ है त हजुर। ल
बटार बजार है साथीहरू, बटार
बजार, बटार बजार है, बटार बजार साथीहरू, बटार अटर बटर बटारेर लु।
बटार बटार बटार।
ए साथीहरू, धुन्चे लागेको है साथीहरू।
अब चाहिँ हामी यहाँबाट धुन्चे जाँदैछौँ।
यहाँबाट त्रिशुली जानु भने चाहिँ त्रिशुली त यही पो रहेछ, 0 किलोमिटर पो देखाइरहेछ यार।
पिसिले यही भयो। धुन्चे अब यहाँबाट माथितिर,
48 किलोमिटर रहेछ है त्यो हाम्रो धुन्चेलु जाउँ साथी।
यहीँबाट यही माथिबाट
यहीँबाट साथीहरू हामी लाग्दैको है अब।
बदाम लगेर जाउँ न, बदाम बदाम
भदम पैसा छैन नि बाहिर, अनि
छैन, बदाम पैसा छैन रे। ऊ धुन्चे जाने यतैबाट हो।
पैसा भित्र झोलामा छ कि। अनि आमामामा दिदीले मिठो मुस्कान त दिए बिचरा, किनिदिउँ किनिदिउँ जस्तो त लाग्दै थियो। अब त असली अफ रोड पो स्टार्ट भयो क्या हो साथीहरू। के हो के हो, भात खाएर त बलियो त भएर हिँडेको त छौँ रै पनि हेर्नु न हौ बाटो त आमामामा पानी झरी छ त्यस्तै साथीहरू।
के हो
ए निलै गाह्रो छ है, गाह्रो छ यात्राहरू गर्नलाई, तर पनि यात्रा नगरी त बस्नै सकिँदैन साथीहरू। गाह्रो भए पनि गर्न पनि गाह्रो,
यात्रा नगरी बस्न नि गाह्रो, यात्रा गाह्रो, के चाहिँ सजिलो छ त?
केही सजिलो छैन सबै यस्तो छ, अफरोड छ है साथीहरू। बाटो चाहिँ अलिअलि अलिअलि अफरोड अलिअलि पिच गर्दै रहेछ बाटो चाहिँ। अब हेर्दै जाउँ कस्तो छ अब अगाडिको बाटोहरू। बिचरा स्टुडेन्टहरू ए छाता ओढाऊ है साथीलाई पनि, छाता दियाउन छाता दियाऊ साथीहरू। के भयो त नि यस्ता
यस्तो राम्रो राम्रो ठाउँ हिँड्ने अनि भिडियो नबनाउने भने के हो यस्तो?
माया छ नि त, माया मोबाइलको माया छ सोल्टिनी। मोबाइल गयो भने यत्रो यात्रामा हिँडेका छौँ होइन साथीहरू। ल है साथीहरू, हामी लाङटाङको नेसनल पार्क छिरौँ। अनि यहाँनिर चाहिँ अब रसुवामा अरे, यो चाहिँ रसुवा छिरिसक्यौँ नि हामी चाहिँ होइन साथीहरू। अघि बोर्डको चाहिँ खिच्न पाइनँ किनभने मोबाइल गोजीमा, बाटो यस्तो थियो मान्छे धरापमा।
ल
ल जाउँ, let's go साथी, let's go. हामी चल्दिएको है त साथी। घरि बाटो राम्रो छ, घर अप्ठ्यारो छ।
ल ल अब
अब कता जानु, तल कि माथि जानु? साथीहरू थाहा छैन कुन गाउँ चाहिँ आइपुग्यो, तर हेर्नु न यस्तो पानी झरी पर बिहानदेखि ननस्टप पानी। ओ भाइ साहब हेर्नु मौसम, खुट्टा दुखिसक्यो स्कुटीमा बस्दा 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 बस्दा। गरम गरम भने सानो आए भने सानो लाए भने पक्लक्कै मकैको बारी दरम दरम अनि यो गीतमा के हरियो गएको गीत छ पहिलाको कस्तो आयो है साथीहरू। अहिले चाहिँ पानी हल्का फुल्का रोकेको छ, त्यसैले हामी चाहिँ भ्लगिङ गर्दै हिँड्दैछौँ। अनि हामी तपाईँहरूको भन्नुहुन्छ भने तपाईँहरूको काठमाडौँ सहरदेखि धेरै टाढो छोडेर आइसकेका छौँ। हामी रसुवा जिल्लामा छौँ है। त्यहाँ तल हेर्नु न, ओ my God, यो खेतीपाती मकैबारी धराम धराम भइरहेछ नि यो त। अनि साथीहरू रोड चाहिँ अहिलेसम्म ठिक ठिकै छ होइन। अहिले अब जाँदै गर्दैछ, भरे अफरोड भएदेखि राम्रै बाटो छ, अहिलेसम्म त राम्रै छ। बाटो चाहिँ छैन। भ्यू साइड भ्यू ल हेर्नु साथीहरू भ्यू। गाइस, तर के गर्नु, सबै मकैबारी दराम दरामै छ। त यस्तो रहेछ गाइस, अलिकति के राम्रै छ है भनिदिएको थियो बाटो पक्लक्कै ढालिगयो नि। फेरि स्कुटीबाट झरेको कस्तो रिङ्गाटा लागेको। अनि ब्याक पछाडिपट्टि देखिरहनु भएको होला पहिरो गएको, पहिरो हेर्नुहोस् न गाइस। भन्दै हुनुहुन्थ्यो बी केयरफुल, पहिरोहरू गइरहेको छ बाटोहरूमा भनेर। सो अब बर्खाको समयमा त हल्का फुल्का पानी पर्ने समयमा पहिरोहरू त जान्छन् यस्तो ठाउँहरूमा। अनि मेरो जुत्ता हेर्न सक्नुहुन्छ। अनि रूपा पर मलाई टिट गर्दैछ। हरान चाहिँ किन बजाएको आउँदैछु त हजुर। त्यही नै हो, समग्रमा यात्रा राम्रै हुँदैछ। अरूभन्दा नि अस्तिको ट्रेकको टाइमभन्दा अझै मोटाएको छु, त्यही भएर अलिक टेन्सन चाहिँ त्यहाँनिर छ। साथीहरू हिँड्न पो सकिन्छ कि सकिन्न भनेर गाउँघरमा हुर्केको छोरीचेली हौ, फेरि कहाँ नसक्नु होइन। बाटै देख्दैन त, के साह्रो कुहिरो लागेको।
यहाँ पनि यो दौडेको हेर त, यो यता दौडेको हेर न, गइसक्यो अब के दौड्छ के दौड्छ।
के हो यो? ए के दौड्यो?
न्याउरी मुसो
ओइ के गर्न आउँदैछ हौ?
ब्रोइलर ऊ ब्रोइलर फार्म देखिन्छ त्यहाँ तल।
ए ब्रोइलरको फार्म रहेछ साथीहरू यतातिर। यी आमामामामा साथीहरू बाटो देख्दैछ नि साथीहरूले।
देख्दैछ हौ,
ए रोहिणी पनि भन्छ नि त, राई केटालाई केटालाई रोहिणी भन्छ। तर जोडी सुहाउँछ नि है डाक्टर शशाङ्क सिंहको, मलाई त मनपर्छ हौ। अब योहरूले के
मेरो भन्नु न बरु
यो म त यो गीत आउँदाखेरि चाहिँ त्यो ऊ कमेडीहरूले त्यत्तिकै शब्द बनाएर गाएको होला सोचेको थिएँ कि म्युजिक भिडियो बनाइछ क्या पछिबाट हेर्दाखेरि त। घुम्ची यता साथीहरू, यो चाहिँ घुम्ती बजार रहेछ साथीहरू। घुम्ती बजार पनि तर ठुलै रहेछ। अब look at the view, oh my god, oh भाइ साहब क्या दामी भ्यू है यार। निकाल्नु पर्दैन कि
साथीहरू भ्यू हेर्नुहोस् न, भ्यू कति राम्रो भ्यू छ।
टाउको दुख्यो साथीहरू, टाउको दुख्यो।
हाम्रो स्कुटर चाहिँ त्यहाँ छ, मेरो ब्याग त्यहाँनिर छ, अर्को प्लास्टिकले छोपेको। अनि म यहाँ छु, मेरो साथी, अनि पछाडि छ भ्यू गाइज, भ्यू।
मकै बारी
ओइ हो, मासतिर चाहिँ यस्तो छ है साथीहरू, मासतिर चाहिँ यस्तो छ। सास फेर्न सक्दैन अहिलेसम्म त, फेरि कि नफेरि हिँडेको। म त यो भ्यू देखेरै मस्त आनन्द लागिरहेको छ, हेर्नु न कस्तो दामी।
गएर भइहाल्यो। नाङ्गो आँखाले हेर्नु नि त, किन राम्रो साथीहरू गाउँ हेर्नुहोस् न है, गाउँ ल हेर्नुहोस् यता त ठिक छ, यता आमामामा। ए यो त राम्चे होइन, ए राम्चे बजार आइपुग्न आँट्यौँ गाइस। उता पारिपट्टि हेर्नु न, पारितिर त ओ भाइ साहब
अहिले कहाँबाट तपाईँको
कहाँबाट आयो
भाइ साहब, भाइ साहब आज दिदी पनि भन्नु मैले त्यो
भन्दिनँ यार।
यस्तो भयो, यस्तो यस्तो
कता हिँडेको
आँखा रियल आँखाले हेर्छ
या साथीहरू, बिजुली फालेर हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर केटो हेरेको हेरे केटो हेरेको।
उडा हेरेको यस्तै हो।
ए अफरोड आयो बिस्तारै।
हो, यो छ त 15 सेकेन्डको।
टिकटक बनाए जस्तो होइन नि, अफरोड काट्दा 15 सेकेन्डको होला हुनलाई भनेको, यो छ नि त 15 सेकेन्डको। पारी हेर्नु न गाइस, पारी। सानो कहाँ बसेको बाबा? यसरी देख्दा नि नानीहरूकै याद आउँछ होला नि।
गाइज हौ के हो
रियान्सले म पनि मम्मी म पनि ट्रेकिङ जाने के गर्दै थियो।
भन्छ उसले त भन्छ।
यो रहेछ एक मिनटको
एक मिनटको अपलोड यो साथीहरू।
यो गीत फर्स्टमा सुन्दाखेरि कस्तो लाग्थ्यो, राम्रै लाग्थ्यो मलाई है।
सुन्दा सुन्दा राम्रै लाग्नु थाल्यो होइन।
राम्रो रहेछ, राम्रो रहेछ मलाई।
सत्य गाउँहरू छ, गाउँहरू छ यहाँ हेर्नु न साथीहरू। यता हेर्नु कस्तो गड्याङ गुडुङ बजार आइपुग्यो है साथीहरू। यो ग्राङ बजार रे, ग्याङ बजार, ग्राङ बजार। यो चाहिँ बजारै बजार हामी काट्दै काट्दै अब हामी धुन्चे पुग्छौँ साथीहरू। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। साथीहरू बाटो त राम्रै छ, माथि पनि देखिरहेको छ।
माथि तेरो बाइक
होटल
ए बिस्तारै
बिस्तारै नौला माया
बिस्तारै बिस्तारै
डुब्दैछु तिम्रो मायाको सागरमा। देखिदियो होइन? फुल पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा, रम्न चाहन्छु तिम्रो मायामा, रङ्ग चाहन्छु। लिरिक्स त यस्तै हो साथीहरू।
प्रोफेसनल सिङ्गरहरू
हामी यस्तो खतरा गाइदिन्छौँ गाइस होइन।
लगाइदिनु
ओ भाइ साहब हेर्नुहोस्, होइन मैले कहिले थेको बसेँ क्या अघिसम्म भने। बाटैमा भेट भयो रहेछौ काले काले, चोरी लाउन माया गाली गर्छन् बाले। आहा सलाम छ, आहा सलाम छ। बेलामा हिँड्नुपर्छ साथीहरू होइन, बेला बेला चुप्पा गर भने जस्तो बेला बेलामा हिँड्नुपर्छ। बिस्तारै है हजुर, बिस्तारै। मैले भ्याङ पार्दै भए लाँदैछु। बाटै अफरोड रहेछ, तर त्यस्तो धेरै अफरोड चाहिँ भेटेको छैन हामीले। यही भयो अनि अस्ति अलि परतिर भयो। यहाँ यो चाहिँ अलिकति लामै अफरोड रहेछ साथीहरू होइन। अनि पाँच पोखरी जाँदा जतिको चाहिँ अफरोड भेटेको छैन हामीले। I hope राम्रै छ होला बाटो भन्ने आशाका साथ हामी हिँड्दैछौँ। रूपा पर पुग्नु भयो, अलिअलि मान्छेहरू पनि भेट्दैछौँ, तर झरीबाट लास्टै ल्याङ गरेको क्या गाइस। त्यो भएर उयो अलिकति स्कुटी लडी रुपी कम त लामो रोड रहेनछ हेर्नु न पुरा के अनि 15-20 मिनटै हिँड्नुपर्ने अफरोड रहेछ। रूपा घर पुगिसक्नु भएको छ। अगाडि उसलाई पठाएर यस्तो बाटो छ, हिँड्नु त पऱ्यो होइन साथीहरू। त्यही भएर हिँड्दैछु लैले। मलाई ट्रक दाइले ट्र्याक्टर चलाउनु हुने दाइले आऊ पुऱ्याइदिन्छु त भन्दै थियो, हातको इसाराले भन्नुभयो ऊ पर पुगिसक्नु भयो उहाँ। मैले नाइ नाइ दाइ उयहीँसम्म हो भनेर नाइ नाइ त भने, अहिले आएर रिग्रेट हुँदैछ हो। यहाँसम्म त लगिदिनु भएको है त कति हुन्थ्यो भनेर। तर केही छैन गाइस, हामी त ट्रेकर्स पो हो त होइन। खैर केही छैन, बाटो जस्तो छ। परसम्म चाहिँ राम्रो थियो, फेरि एक्कासी अफरोड आइदियो क्या। त्यही नै हो गाइस। ल रूपा कहाँ पो पुग्यो? रुपी रूपा हामी केही सोच्दैन है साथीहरू, हामी घुम्न निस्केको। रुपीले फटक्क स्कुटी ढालिहाली म त उता हेरेर हिँड्दै थिएँ क्या, झरेर ध्यान म स्कुटी लिएर म त झरङ्ग भएँ। त्यो दिदी पनि कहाँ गएर चिच्याइ अनि अन्त ल ल म उठाइदिन्छु भने अनि उसले उठाइ पनि दिए बिचरा, अलिकति मद्दत पनि गरी। हामी त 11 बजी गएर फर्किसकेको भनेको भने कहाँ पुगेर फर्किनु भनेको मैले भन्नु भएन। मुनि कसैको नपुगेर नि फर्किनु भयो। ए तपाईँहरू आइ हिँड्न सक्नुहुन्न भने त्यहाँसम्म। ए के हो मेरो त यार झलङ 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 पेटको यहाँनिर पेटकोमा पो चियोले भएको जस्तो चुई चुई गर्छ त। के हो के फेरि
चिनिया भएन त।
धुन्चे अब चाहिँ 5 किलोमिटर रहेछ। अघि कति थियो त त्यसो भए? उनीहरू पनि आउने जाउने निकै हुन्छ है साथीहरू। तपाईँहरू गाडीमा पनि आउन सक्नुहुन्छ, पब्लिक गाडीमा पाइने हो। ल है हजुर छिरियो है हजुर छिरियो। रेड पान्डा बाघहरू देखाइरहेछ होइन। अब चाहिँ के के पाइन्छ रहेछ। साथीहरू हामीले त्यहाँनिर चाहिँ टिकट काउन्टर पनि रहेछ, अनि त्यहाँनिर हाम्रो अपडेटहरू पनि गर्नुपर्ने हुँदो रहेछ। सो हामीले चाहिँ गरेर हिँडिसकेको छौँ। टिकटको पैसा चाहिँ हामीलाई 100 रुपियाँ परेको छ पर पर्सन। अनि हामीले दुईजनाको 200 रुपियाँ काटेर हामीले टक्करसँगले होइन राखिदियौँ साथीहरू। अब यहाँ त्यो टिकट काउन्टरबाट टिकट लिएर हिँड्नु भइसकेपछि चाहिँ धुन्चे चाहिँ जम्मा 1 किलोमिटर मात्रै हुन्छ। धुन्चेबाट चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ है त साथीहरू।
है
चट्टान त अब यहाँबाट देखिन्छ होला हौ। चट्टान हेर्नुहोस् त्यहाँ चट्टान। ओ चट्टान भन्दा तिमी चाहिँ फेरि भिजी गएछ है साथी। के हो के हो यार यो त मौसम त विचित्र छ, पानी चाहिँ नपऱ्यो हुन्छ भनेको। ल है त बजार छिर्यो है त हजुर, यही हो बजार चाहिँ धुन्चे बजार। ए यसरी तपाईँहरूले गाडीहरूमा पनि आउन सक्नुहुन्छ, मजाले सजिलैसँग ल्याइ पुऱ्याइदिन्छ होइन गाइज। ल है साथीहरू, यहाँनिर धुन्चेमा आएर हामी चाहिँ स्कुटी राखेर यहाँ रूपा स्कुटी राख्न जाँदै हुनुहुन्छ। अनि अब हामी यहाँ यहीँ यताबाट जाने होइन दिदी, हामी ट्रेकिङ। ओके ल साथीहरू, हामीहरू चाहिँ अब यहाँबाट हाम्रो असली ट्रेकिङ चाहिँ स्टार्ट हुन्छ। अनि के हुन्छ भने नि साथीहरू, ट्रेकर्सहरू चाहिँ अति धेरै नै रहेछ। अनि गाइज कहाँ गएर बोल्छु भने यो फुलको पछाडि गएर बोल्छु म। हेर्नु न कस्तो राम्रो राम्रो फुल हो गाइज, होइन त? वा ने फुल हेर्नु न गाइज, कति राम्रो राम्रो फुल। ओ यो फुल चाहिँ गाउँमा मात्रै पाउँछ है गाइज। कता गयो यो फुल देखिरहनु भएको छ नि, यो चाहिँ गाउँमा मात्रै पाउने हो। तर यहाँनिर रहेछ, खुसी लाग्यो। फुलहरू हेर्नु न हौ, यस्तो दामी दामी फुल हो। गाँठी चोरेर लान्छु नि म पछि पख्नु। गाइज हामी चाहिँ यहाँनिर धुन्चेमा स्कुटी राखेर पनि हिँडिसकेका छौँ, ट्रेकिङ स्टार्ट गरेर छौँ। अनि हाम्रो गेटअप हेरेर क्या गाइज, डक्टरको भाषामा भन्दा ओटिटी गाइज पुरा के भन्छ यो त्यो के आगो निभाउनु हिँड्या जस्तो देखिरहेको।
ओटिटी फायरम्यान जस्तो हो, फायरम्यानले क्याप लाउँदैन नि त हौ।
यत्रो त्यहाँ लुगा
लास्टमा हामी रेनकोटै लगाएर हिँड्नु थियो भने हामीले यत्रो लुगा ट्रेकिङ के भन्छ त्यो,
खै एकछिन रेकर्ड भएको छैन भइरहेको रहेछ
ए हामीले के भन्छ यो किन किन्नु, टी सर्ट किन किन्नु, विन्डसिटर किन किन्नु, अनि ट्राउजर किन किन्नु।
होइन। यस्तो नि यो त अब यहाँ मास्टर गएर खोल्न पनि सकिन्छ नि त। यो चाहिँ अनि पानी परिरहेको थियो गाइज।
मेरो ब्याग हेर्नु नि, ब्याग कत्रो ठुलो छ
अँ यहाँ आफ्नो कस्तो भारी भइरहेछ गाइज।
तपाईँको भारी, मेरो झन्
तपाईँले त्यहाँ सबै लुगाहरू खाँदैछ नि त, विन्ड सिटरहरू अनि अर्को ज्याकेट अनि तपाईँको के अरे गलबन्दी है निस्ला अरे कालो न कालो देखियो होला लाइट परेर। अब माथिल्लो बाटो चाहिँ होइन, तल्लो बाटो जानु होला। भ्यू चाहिँ यस्तो देखिरहेको छ, रूपा र मेरो छाया यस्तो छ होइन। जुत्ता हाम्रो यस्तो छ, जुत्तादेखि गेटअपदेखि लिएर।
सेमै छ है।
हस्
बाई।
बाई। आम्मै नि के कतै चिच्याउँदै भनिरहेको छ बिचरा नि।
मेरो छोरी जस्तै होला क्या।
हस् ठाउँ हामी त ड्रेस फाल्दै खोल्दै राख्दै हिँडिरहेको छौँ गाइस। तर हामीले थोरै पनि हिँडेको छैन है। तेर्सो चाहिँ अलिअलि हिँड्यौँ, उकालो चाहिँ अब यस्तै हो होइन साथीहरू। त्यही नै हो रुपाउ पुरा असली ट्रेकर्स जस्तो भएर हिँडिरहेको नि।
ए हजुर पनि असली ट्रेकर्स नै हुनुहुन्छ।
लु लु हेर्नुहोस्।
ट्रेकर्स
मेरो माया मेरो माया लास्टै ह्यान्डसम थोरै काले हो।
अनि ल ल दामी, कस्तो राम्रो हौ। मान्छे राम्रो हो कि ब्याकग्राउन्ड राम्रो हो कि गीत राम्रो हो कि?
गीत राम्रो सुर्न तालको भए पनि होइन। ल है हामी लागेको है साथीहरू, लाग्दैछौँ।
ल ल कति राम्रो आएको के ब्याकग्राउन्ड। होइन मेरो यो चस्मा लगाएर हेरेर हो कि साह्रै राम्रो लाग्दैछ त हो।
आम्बो आम्बो ल
के हो यो चस्माले राम्रो देखेको हो कि साँच्चै राम्रो देखिरहेछ भन्नुहोस् त। हेर्नुहोस् त तपाईँहरू।
ल
देउराली तपाईँहरूलाई भन्यो 1.5 घन्टा,
1.5 घन्टामा पुगिन्छ।
2 घन्टा। हजुरहरू कति टाइममा आउनुभयो?
हामीलाई त 2-2.5 घन्टा।
2 घन्टा। हामीलाई त्यस्तै लाग्छ।
कति दिनमा यताबाट पुगेर आउनुभयो हजुरहरू?
हजुर,
कति दिनमा माथि पुगेर आउनुभयो?
ए हामीहरू यहाँ 3 बजे हिँडेर गएर देउराली भन्दा मुनितिर बस्यौँ भन्दाखेरि आज 3 रात भन्दै यता गयो ल।
हजुर हो, उताबाट फर्किँदाखेरि चाहिँ एकै दिनमा
ए
कहाँ आइपुग्छ
होइन?
सक्दैन।
त्यसरी हिँड्यो भने?
देउरालीदेखि आउनुभएको?
हजुर, आज त भन्दा उहाँ चन्दन के अरे
देउरालीदेखि हिँड्नुभयो आज चाहिँ?
चन्दनबारी?
चन्दनबारी।
ए हस् ल जानुहोस्।
ल ल हुन्छ, हस् राम्रोसँग जानु होला
By God, by God guys, किन घुम्नुपर्छ भन्छौँ त हामी दुःख। तपाईँहरूलाई केही भन्नै पर्छ। ए भिडियो त भइरहेछ नि साथीहरू, किन घुम्नुपर्छ किन? किनभने यो उमेर राइट टाइम हो यार। यस्तो बुढो बुढो भइसकेपछि हेर्नु, उहाँहरू त हिँड्न सक्नुभयो, किनभने उहाँहरू भनेको पहिलाको जमानाको, हामी भनेको अहिलेको जमानाको गाइस। त्यही भएर हामी हिँड्न सक्दैनौँ यस्तो उमेरमा त। कसम घरमा बसेर उठाउनु सुताउनु पर्छ यतिको उमेर हुँदाखेरि हाम्रो सिचुएसन त्यस्तो हुन्छ भने हामी अहिले राइट टाइम छ त किन नघुम्ने गाइस?
है। हो
हामी घुम्छौँ घुम्छौँ घुम्छौँ
घुम्छौँ घुम्छौँ घुम्छौँ घुम्छौँ गाइस।
है त। अब त्यस्तै हो। ट्रेकिङ, आफ्टर ट्रेकिङ र बिफोर ट्रेकिङको एनर्जी तपाईँहरूले नोटिस गर्नु होला ल।
एनर्जी हेर्नु ल साथीहरू है, नोटिस गर्नु है।
त्यही नै गाइस। गोसाइकुण्ड मुनि देखाइरहेछ त हो त नि, यतिको चाहिँ लाग्यो गाइस। हामी पहिला अस्ति नै 1-2 वर्ष अगाडि कि त्यो माथि हामी शिवपुरी नेसनल पार्कमा हाइकिङ गएको थियौँ नि, तपाईँ तिमी म सनाया, ए म त यहीँ छु त।
रोजी सनाई
अनि त्यति बेला को फेमस थियो भने आयुष र एलिजे, उनीहरू बिन्दै मात्रै पनि उनीहरूको भिडियो चल्थ्यो। अहिले फेरि हामी जाँदैछौँ गोसाइकुण्ड, गोसाइकुण्ड जाने बेलामा फेरि सिजलिङ र डक्टर हो, कम त चल्दैन। हामीलाई पनि माया गर्नु ल थोरै थोरै, त्यही भन्न आएको म त अब क्यामेरा घोप्टाउँछु। त्यही नै हो साथीहरू, किप लभिङ है त।
Keep supporting.
यस यस्तो छ। अब चाहिँ बाटो चाहिँ यस्तो आउँदैछ। बाटो त तपाईँहरूलाई कस्तो कस्तो खुट्किला खुट्किलामा हामी अपडेट दिइहाल्छौँ नि, कि कसो मैचाङ भाइ साहब।
Yes, ma'am. Bye.
ल साथीहरू त्यही नै हो। अहिलेसम्मको हाम्रो यात्रा एकदम रमाइलो नै छ, किनभने हाम्रो ट्रेकिङ त भर्खर स्टार्टिङ भइरहेको छ। आधी दिनसम्म त हामी राइडिङै भयो होइन, हाम्रो राइडिङै भयो। सो होप सो।
आधी दिन पनि बढी नि हौ, बिहान निस्केको होइन हामी।
तर आज यस्तो पानी परेको साथीहरू, यस्तो पानी परेको
उता पानी यता पानी परेन बिहान?
उता काठमाडौँमा नि त,
बिहान परेन?
यता चाहिँ पानी परेको थिएन अरे, काठमाडौँतिर ओभर पानी परिरहेको थियो गाइस। हामी निस्किँदाखेरि तपाईँहरूले भिडियोमा पनि देखिसक्नु भएको छ। तर होइन यहाँनिर जङ्गलहरू पुरा फडानी हुँदैछ जस्तो छ कि, पुरा माथि जेसिबी केटाकेटी होइन कति रोड बन्दै हो कि त्यो जग्गाहरू प्लटिङ गरे हो।
खडानी होइन हौ, त्यो रोड बन्दै हो। होइन रोड बना हौ, यतातिर कहाँ त्यस्तो
त्यहाँदेखि गुराँस त घुम्ता छैन, बोट साथीहरू घुम्ता छैन, कहीँ न कहीँ यस्तो राम्रो राम्रो भएर, यस्तो राम्रो भएर ट्रेकिङ होइन, ट्रेकिङ होइन गाइस, यस्तो राम्रो भएर ट्रेकिङ जानुपर्ने हो खासमा।
अल्छी भयो। ट्रेकिङ जाने मान्छेलाई घरमै छोडेर आइयो नि त हौ।
गाह्रो छ
मेरो बुढालाई नि कति हिँड्न मन लाग्छ होला है।
लाग्छ नि,
हिँड्न मन लाग्छ नि, कृष्णले भन्छ मलाई काम गर्न मन लाग्छ, मलाई भाँडा माझ्न मन लाग्छ, मलाई खाना पकाउन मन लाग्छ, मलाई सफा गर्न मन लाग्छ भन्नुहुन्छ।
अफकोर्स लाग्छ।
के गर्नु, जसको लाइफमा जे गर्न नसकिने त्यही गर्न मन लाग्दो रहेछ।
मन लाग्छ। अफकोर्स हामीलाई पनि आफ्नो लाइफमा केही छैन, के गर्नु मन लाग्दैन, त्यो त गर्नु मन लागिहाल्छ नि अफकोर्स यार।
तर है कृष्ण यहाँ धुन्चेसम्म चाहिँ मजाले आउनु मिल्ने रहेछ क्या है।
ल हात गल्यो।
यहाँको लो लो
ओइ कस्तो रिङ्गटा लागेको भए,
त्यो पुलमा है।
यही अहिले हिँड्दा पनि रिङ्गटा लागिरहेछ। साथीहरू हामीले एउटा खोला भेटेर पनि खोला तर्दैछौँ, अरू त त्यस्तै हो। पछाडि तिनजना दाजुहरू पनि भेटिनु भएको छ, उहाँहरू पनि गोसाइकुण्डै हिँड्नु भएको अरे। हामी जस्तै रहरे फोटो भिडियोमा मर्नु हुँदो रहेछ, त्यही भएर अलिक पछाडि पछाडि नै हुनुहुँदैछ उहाँहरू पनि। अब हामी चाहिँ लाग्दैको ल, यहाँ हेर्नु न भ्यू, ल खोलाको भ्यू। रूपा म्याम त्यहाँ हुनुहुन्छ, बाटो यस्तो छ है त।
साथीहरू हामी जानुपर्ने चाहिँ यहाँबाट मासतिर हो, तर यहाँबाट चाहिँ वाटरफल जान्छ क्या, अनि त्यही भएर हामी चाहिँ एकछिन वाटरफल पनि पुग्छौँ भनेर यताबाट हिँडेको।
खै ल ल दामी। लु गाइस, हामी चाहिँ झर्ना यता छ, झर्ना अगाडि आएर हामी चाहिँ फोटो भिडियो खिच्दैछौँ। रूपा म्याडम सनस्क्रिन दल्दै हुनुहुन्छ, सनस्क्रिन दल्दै हुनुहुन्छ। खै लिपस्टिक चाहिँ किन नदलेको अब? ए बाउ थाकेँ थाकेँ म त, मलाई यस्तो यति सिँढी चढाएन, थाकेर फ्यात्ता भइयो। स्याउ पनि टोक्दैछौँ।
फ्यात त मात्र हो र चक्कर लाएर फनफन पो भइरहेको, टाउको घुमिरहेको छ।
ठाउँ चाहिँ फेरि लभली छैन त गाइज। चक्कर लाग्यो भन्दैछिन, पसिना हेर्नुहोस् गाइज। हामी थोरै थोरै हिँड्दै थोरै थोरै बिसाउँदै गरिरहेछौँ, because हामी एकदम कमजोरी मान्छे हो नि त। ल पानी पिउनुहोस् त साथीहरू। कराइन खान आँटेको, भयो खान आँटेको। 2 मिनट हिँड्दै खाँदै, 2 मिनट हिँड्दै खाँदै।
2 मिनट त अलि धेरै हिँडेछौँ है।
अहिले चाहिँ खेन्ती भन्ने ठाउँबाट उकालो लाग्यो। अनि म चाहिँ सबै 7-8 जना कुइरेहरूको म चाहिँ गाइड हो। रूपा चाहिँ पछाडि, म अगाडि अगाडि गाइड गर्ने, रूपा पछाडि पछाडि गाइड गर्ने गरिरहेछन्। त्यही नि अलिकति कुइरेहरू ढिलो हिँड्ने रहेछ कि, अनि त्यही भएर हामी चाहिँ कम फास्ट कम फास्ट भन्ने एकदम हामी चाहिँ हिँडिरहेछौँ होइन। अब हामी चाहिँ देउराली पुग्नलाई 1.5 घन्टा लाग्छ भन्नुभएको थियो यहाँ तलतिर। अब त्यही तलतिर त 5 मिनट त हिँड्यौँ होला, 1 घन्टा 25 मिनट लाग्छ लगभग इस्टिमेट गरेर हिँड्दा। रूपा अलिक अल्छ्याउँदैछ हिँड्नलाई, त्यही मात्रै हो साथीहरू। कुइरेहरूलाई पनि जितेर हामी हिँड्दैछौँ, किनभने कुइरेहरूभन्दा पछाडि कोही पनि छैन नि त। अनि रूपा र म मात्रै हो, त्यसैले हामी त छिटो हिँड्नुपर्ने अवस्था हुन्छ। राति पऱ्यो भने उनीहरू अब देउरालीसम्म पुग्ने रे, अनि त्यही भएर हामी उनीहरूको पछि पछि लाग्नुपर्ने हुन्छ गाइज। भाइ साहब छिटो आउन यार, के हो यार तिम्रो हिँडाइ टाइट भएन है भने ट्रेकर्सको। यहाँनिर हामी चाहिँ खेन्ती टप होटलमा आइपुग्यौँ गाइस। अहिले आइपुग्दाखेरि चाहिँ हामी 3 बजीदेखि हिँडेको तलदेखि भने आइपुग्दा चाहिँ 6 बजेर 15 मिनट गइसकेको छ। रूपा त भर्खरै आइपुग्दैछ। रूपा यस्तो ढिलो हिँडिरहेछ गाइस, यस्तो ढिलो हिँडिरहेछ, कुरै नगरौँ कति ढिलो हिँडिरहेछ। म आरामले हिँडिरहेको छु र पनि पानी पर्न थाल्यो फेरि हो। आरामले हिँडिरहेको छु र पनि म टपमा आइसकेँ होइन। ऊ चाहिँ भर्खर आइपुगेको छ, म आएर रेस्ट पनि गरिसकेँ। अब हामी चाहिँ यहाँबाट देउराली लाग्छौँ। देउराली यहाँबाट 1 घन्टा 45 मिनट लाग्छ भनिरहनु भएको छ। Let's see, 2 minute बिसाउनु नि जाने। अहिले चाहिँ झरी पनि पर्दैछ। अनि हामी लगभग लगभग स्टे गर्ने ठाउँतिर त छौँ होइन, घरहरू त छ, तर देउरालीमा बस्ने भन्ने कुरा छ, तर कहाँ आइपुग्यो थाहा छैन है त, हामी अपडेट गर्छौँ। सो गाइस हामी चाहिँ आइसकेका छौँ यहाँनिर देउराली भन्ने ठाउँमा। र पनि आएर हामी होटलमा आएर पनि लुगा चाहिँ पुरा भिजेको थियो हो, अनि पानी पर्दै थियो नि त। अनि पानी पर्दै पर्दै गर्दाखेरि लुगा भिजेको कारणले गर्दा चाहिँ लुगा फेरेर पुरा हामी चाहिँ ढल्दै बसेको। अनि त्यसपछि भ्लग यसै एडिट गर्दै बस्दाखेरि चाहिँ छैन फुटेज चाहिँ नराम्रो पाएछ भने फेरि फुटेज लिँदैछु। रूपा चाहिँ उल्टा पल्टिसक्नु भएको रूपा म्याडम चाहिँ। सो त्यही नै हो साथीहरू, आजको दिन यस्तै रह्यो। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलिको दिन हामी भोलि नै अपडेट गर्नेछौँ। सो हामीसँगै रहनु होला।